अब यहाँ मलाई कराइराख्नु भएको छ, नोबेलले पहिला पहिला चाहिँ यति ढिलो कार्यक्रम गर्ने, अहिले चाहिँ किन छिटै होइन, छिटै सकेको छैन, हामी वाचन गरौँला, केही छैन, पहिला यताको टुङ्ग्याउनु पर्यो भनेर हो। म यही बिचमा एकचोटि यसो यो ठुलो मान्छेलाई बोलाइहालेँ ल, सानो शर्मा, तर एक मिनट मात्रै। अनि त्यसपछि हाम्रो दरिका दिदी पनि बहिनीलाई शुभकामना दिने उभिनै पर्छ, फोटो खिच्नै पर्छ भनेर मलाई त्यहाँबाट गाली गरेर गर्नुभयो कि फोटो खिच्न है।
ल खिचिहाल्नुहोस्। धन्यवाद।
सम्पूर्णमा एकमुष्ट नमस्कार। गीता बहिनीलाई र सम्पूर्ण सम्मानित हुनेहरूलाई बधाई छ। र म सानो छोटो एउटा कविता भनिहाल्छु है त।
छिटो छिटो।
मेरो कविताको शीर्षक छ आमा र बाबु हुनेहरूले पनि हामीलाई भनेन भनेर चाहिँ नभन्नु होला। बाबुको पनि कुनै दिन, बुवाको पनि म कुनै दिन कविता लेखेर ल्याउँला। कविताको शीर्षक छ आमा। माया अनि ममताको उदाहरणीय खानी, शिक्षा दीक्षा दिनुभयो हामीलाई सर्वस्व नै ठानी, सन्तानको मायाले नै सिँगारिनु भो नि, गाँस बास माया दिनुभयो अति उदार बनी, सन्तानको माया बराबरी जहिले नि भेदभाव गर्नु भएन कहिले नि, सन्तानको माया बराबरी जहिले नि भेदभाव गर्नु भएन कहिले नि। दिन दिन प्रतिदिन सङ्घर्ष गर्दै जानुभयो, त्यसैले त हाम्री आमा धरती माता हुनुभयो। पटुकी कसी लाला बाला सकसले हुर्काउनु भयो, आफ्नो घाँस काटी काटी सन्तानलाई खुवाउनु भयो। हाम्री आमा कर्मठ लाखमा पेठोमा भारी बालबच्चाका आँखामा, हाम्री आमा कर्मठ लाखमा पेठोमा भारी बालबच्चाका आँखामा। हजुरले दिनुभयो जिन्दगीमा धेरै अर्ती बुद्धि, सबै आमा देवता रहेछन् बल्ल आयो सुद्धि। हाँस्न सिके हजुरबाटै मिठो बोल्न सिके, आमा नै हुन् साक्षात देवता ईश्वर भनी माने। आमा हजुरको आशीर्वाद पाएर उमङ्ग भो, मनमा खुसी छाएर। आमा हजुरको आशीर्वाद पाएर उमङ्ग भो, मनमा खुसी छाएर। माता अनि जननी हजुर, हजुरको स्वभाव भिन्नै, आफै मात्रै रुनुभयो आमा, रुनु भएन हामीलाई।
तेस्रो शनिबार हुन्छ हामी यहाँ जहिले पनि महिनाको तेस्रो।
परमेश्वर नै हो नि आमा
कहाँनिर हो यो?
त्यो चाहिँ सिर्जना नगरमा
सन्तानलाई चयन दिने, हजार अवसर
होइन, म गएको छु एकपटक।
अष्ट प्राथमिक स्कुल।
पायौँ हामीले सुखको सास
म गएको छु त्यहाँ।
आउनु न फेरि भने गए पनि के भयो।
फेर्ने। आमा हजुर साह्रै नै महान दुःख सुख पाल्नुभयो जहान।
होइन, म आउँछु। अनि हाम्रो के चाङ्गु नारायणजीले गरेको कि साहित्य समाजले?
चाङ्गु नारायणले होइन, हामी बुढेौली साहित्य समाजले
आमा हजुर साह्रै नै महान दुःख सुख पाल्नुभयो जहान।
बुढोले गर्ने। म एकपटक पुगेर त्यसो तारिफ गरेर बोलेको थिएँ। एकपटक मलाई त्यहाँ गएर एकपटक बोल्न पनि मौका
महान शक्ति हजुरमै छ बयान गरौँ कति, हजार ठक्कर खाए पनि धैर्यता छ जति।
यहाँ पनि।
नारीमा हुने अनेकौँ गुण छ नि हजुरभित्र, सन्तानकै कोर्नुभयो भविष्यको चित्र। आमा हजुरको रूपै छ झलमला, हजुरलाई हेर्दा पर्छु म अलमला। आमा हजुरको रूपै छ झलमला, हजुरलाई हेर्दा पर्छु म अलमला।
खोलेका मान्छेलाई नै हाल्ने मन लागिरहेको
हजुरलाई हेर्दा पर्छु म अलमला।
छ।
धन्यवाद। 2 मिनट मात्रै समय लिएँ है, धेरै लिइनँ।
उहाँले सकेपछि धेरै लिनुभयो है सानो मिश्र।
उहाँलाई सानो सालमा हार्दिक धन्यवाद। मैले सबिन भाइलाई अगाडि बोलाएँ र त्यसपछि हामी आदरणीय बोलाउँछु, चिन्ता नलिनु न, म मिलाउँछु कि यो के के भन्छ नि, त्यस्तै यस्तै हुन्छ। म सबिन भाइलाई बोलाएर अनि।